केही छैन, हिरो भए पनि यसो अब मासु भन्ने चिज कहाँ छोडिन्छ र। सिकान गरेर पनि खाने चलन छ, मिठो पाए त। हेलो दर्शक नमस्ते सबैलाई। सदाको शनिबार चाहिँ आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। हजुरको प्रिय मित्र मोहन चौधरी है त साथीहरू। आज शनिबार साथीहरू, सो काममा जाने तयारी भइरहेछ। आजको दिन फुर्सद छैन, 6:30 भइसक्यो। मेरो डार्लिङहरू सुतिरहेछ, सो म चाहिँ गएँ कामतिर है त। ल हाम्रो ज्यामी पनि आइसक्नु भएको छ है काम गर्ने ठाउँमा। मेरो गेटअप हेर्नु साथी, मेरो गेटअप आज शनिबार, सो काममा आइएको छ है, के गर्नु यस्तै हो। अनि यो हाम्रो काम गर्ने ठाउँ गाविसको छेउमा, यो हाम्रो गाविस है, गाविसको छेउमा हाम्रो काम गर्ने ठाउँ छ। ल हाम्रो सर पनि आउनुभयो, अनि सरहरू आउनुहुन्छ एकछिनमा, अब काम सुरु गर्नुपर्छ है। घरबेटी बा पनि आउनुभयो, घरबेटी बाहरू आउनु टक्क लाएर है। काम सुरु गर्नुपर्छ, अब कहाँ गर्ने हो, घरबेटी बा भन्नुहुन्छ टक्क लाएर। ल त साथीहरू, म खाना खान हिँडेँ त फाइनली 9:30 भइसक्यो। अब 10:30 बजीतिर आउनुपर्छ काममा है। ल म खाना खाँदैछु, अब खाना खाएपछि काममा जानुपर्छ 10 बजीतिर। मोबाइल स्विच अफ भएर दिउँसोको भिडियो बनाउनु पाएन साथीहरू, त्यसको लागि क्षमा चाहन्छु है त। यो आजको शनिबार यस्तै हजुर, पहिलेको शनिबार चाहिँ पुरा टक्क लाएर यहाँ छोरीले है, छोरी र बुढीले चाहिँ यहाँ पकाइरहेको थिए है। आज चाहिँ कोही पनि छैन साथीहरू, सो मेरो पालो है खाना बनाउने। के गर्नु, सधैँभरि बुढीको आज गरेर म गरिसक्नु, आज चाहिँ यो शनिबार चाहिँ मेरो पालि तरकारी पकाउने है, भान्सा गर्ने। दिनभरि काम गरियो होइन, कति बुढीलाई मात्रै के गर्नु, त्यसैले बुढीलाई सहयोग गरे। बुढी चाहिँ अहिले पसल गएको छ। सो अहिले म हेल्प गर्छु भनेर बुढीलाई टक्कै पठाएको है। थोरै तरकारी ल्याएको छ। अहिलेको शनिबार टक्क लाएर यहाँनिर छोरीले भात पकाउँदै थिए, यहाँ बुढीले यो ठाउँमा बुढीले चाहिँ तरकारी पकाउँदै थिए है। सो त्यसपछि म चाहिँ यहाँ तरकारी काट्दैछु। अहिलेको शनिबार चाहिँ खल्लो भएको छ। सो कोही पनि छैन, छोरो टक्क लाएर यहाँ बसेको छ है, मस्त गेममा व्यस्त छ। अनि त्यसपछि हाम्रो विनोदको छोरी चाहिँ यहाँ छ है, मेरो भदैको छोरी चाहिँ, बुढी चाहिँ छैन। सो अहिले चाहिँ कोही पनि छैन साथीहरू, छोरी नै आएको छैन, नातिनी आएको छैन, ज्वाइँ आएको छैन, प्लस सोल्टीहरू पनि आउनु भएको छ। पहिले गोर्खु पनि गएको थिएँ है, अहिले चाहिँ गोर्खु पनि गएन। बिहानदेखि काममा थिएँ, काममा गएको। ल तरकारी पकाउने मेरो त्यस पहिले चाहिँ म हाल्छु टक्क लाएर ज्वानो मेथी। अनि त्यसपछि म एकछिन ज्वानो त्यो भयो भने मेथी खर्यो भने चाहिँ टक्क लाएर म ज्वानो हाल्छु।
गाइस, आज मेरो लाग्नु भएको थियो, जहिले मेरो मम्मीले पकाउनुहुन्थ्यो, आज बाबु पकाउनु लाग्नु भएको छ। कस्तो हुन्छ है, मिठो हुन्छ कि तितो हुन्छ है? मिठो पकाउनु हुन्छ नि।
तरकारी पकाउने पाला आज मेरो हजुर, के गर्नु, दिनभरिको थकानमा घर आएर टक्क बुढीलाई सहयोग गर्न पाउँदा पनि खुसी लाग्छ। बुढी छैन भने मैले पकाउने, बुढीलाई फुर्सद छैन भने म पकाइहाल्छु होइन, बुढीलाई फुर्सद छैन टक्क उसले पकाइहाल्छ। के गर्ने, यस्तै हो। बुढाबुढी भनेको एउटा रथको दुई पाङ्रा हुन्छ है भन्छ है, कस्तो साथी। थोरै यो के भन्छ कुखुराको मासु ल्याएको छ है, खसीको मासु ल्याउन गएको, टक्क लाएर सिद्धिएको रहेछ। तर अरूको पसलतिर त हुँदो है, बजारतिर लुबोतिर, तर म लुबो गएन, यही नजिकै लामाटारमा एउटा पसल छ। खसी शनिबार शनिबार खसीको मासु काट्नुहुन्छ। सो अहिले चाहिँ आज चाहिँ छैन रहेछ। ल खसीको मासु अरे खसी कुखुराको मासु पकाउनु भएको। छोरीहरू आएन कि, खल्लो लगाएको भने छोरीहरू नआएर, छोरी आइदियो भने खुसी लाग्थ्यो, फोन परे गरेन। तर फेरि म खाना पकाउँदाखेरि म्युजिक नसुनी खाना पकाउनै मन लाग्दैन कि साथीहरू, त्यसैले म्युजिक बजाउँदै खाना पकाउँदै काम गर्दा चाहिँ म्युजिक सुन्न मन लाग्दैन, तर खाना पकाउँदा चाहिँ म्युजिक सुन्न बानी छ कि मेरो। मुख बिग्रिया भएर आजभोलि धेरै खुर्सानी खान सक्दिनँ साथीहरू। सो एउटा दुईटाभन्दा बेसी हाल्न खोज्न सक्दिनँ। वाह, मेरो डार्लिङको एन्ट्री भयो नि गाइस। अहिलेको शनिबार यस्तै हो, के के लिएर आइन्, छोरी आइनी के रे, छोरी त
प्याज ल्यायो, दुध ल्यायो, गोलभेडा ल्यायो।
त्यति मात्रै हो। सटरडे, ह्याप्पी सटरडे पाट्री।
कहिले काहीँ पनि पकाउनु पर्छ बुढा।
प्याज पुगिहाल्छ नि त्यति भए त। प्याज ल्याउन गएको थिएँ, प्याज प्लस दुध ल्याउन गएको मेरो बुढी चाहिँ। अनि त्यही मौका छोपेर चाहिँ मैले चाहिँ तरकारी पकाउन थालेँ साथीहरू। उनीहरूलाई घरकोमा काम गर्दा पनि थकान लाग्छ, उनीहरूलाई पनि श्रीमतीहरूलाई पनि। सो त्यसैले श्रीमतीको मर्म पनि बुझ्नुपर्छ साथीहरू। अघि खसी मासु सोध्न गएको है साथीहरू, खसीको मासु पाएन टक्क लाएर, अहिले कुखुराको मासु चाहिँ भुटेर है, कुखुराको टक्क लाएर मजाले कुखुराको मुख फुटेर यसो खसीको मासु खाउँ भनेको पाइयो। अब बजारतिर पाउँथ्यो होला, बजारतिर जानलाई पैसा छैन होइन। सो यति नजिकै पसल छ, त्यहाँ खसी काट्नुहुन्छ क्या शनिबार शनिबार टक्क शनिबारको मौका छ भने यसो उधार सुधार लिएर खसीको मासु खाउँ भनेको त छैन। आजको शनिबार त खत्तम भयो नि साथी, खसीको मासु खान नपाएर। मेरो दाजुले चाहिँ खसीको मासु लिनु पठाएको साथी, खसीको मासु नपाएर बिजो रिस हाँसेर खसीको मासु खान नपाएर हाँस्दैन हाँस्दैन फेरि हो।
खान्छ नि
तल कुखुराको मासु ल्या रिसाइरहेछ, कुखुरा मासु खान नखाने रे, खसीको मासु खाने रे।
कति खानु त चिकन मात्रै, कहिले मासु खानु नि।
साथीहरू यस्तै हो, के गर्नु यार, गाह्रो छ। स्वास्नी पाल्न पनि गाह्रो छ। अर्काको चेलीबेटी लिएर रोउनु भएन, आज इच्छा पुरा गर्नु पऱ्यो, के गर्ने, गाह्रो छ गाह्रो छ। यो लोग्ने मान्छे केटा मान्छे भएपछि गाह्रो छ। खास गरेर मिस गरे भने छोरीलाई नातिनीलाई ज्वाइँ आउनु भयो होइन, त्यति चाहिँ केही छैन। ह्याप्पी सटरडे नभएर ब्याड सटरडे भयो। एकछिनपछि टक्क लगाएर खाना खानुपर्छ साथीहरू, अनि पाक्दैछ है। ए दुध उम्लिरहेछ हेर्नु, तरकारी पाकिरहेछ। खुलो बाबा, नानीको खुलो बाबा, यो नानीको खुलो बाबा हो, नानीको हजुरआमा यो हो। म चाहिँ हजुरबा, हजुरबाको गति हेर्नु त कस्तो छ साथीहरू, कस्तो छ हजुरबा। खुलो बाबा हेर्नु, खुलो बाबा भर्खर कामदेखि आएछ बाबा। हेर्नु साथीहरू, यसले मैले दुईवटा खुर्सानी हालेको थिएँ, मेरो जिब्रो चाहिँ फुट्यो कि, यसैले दुईवटा खुर्सानी हालेको थिएँ। अहिले धेरै मसला धेरै भइरहेको थियो है, त्यसैले अनि अब सबै हाल्ने कि यति हाल्ने, सबै हाल्नु भने पिरो हुन्छ कि भनेको त मलाई के स्वाद रे, हेर स्वास्नी, हेर्नु स्वास्नी श्रीमती, बुढालाई पिरो होला भनेर स्वाद अनुसार मलाई के स्वाद भनेर भन्छ ल। मेरो जिब्रो फुटेर गाह्रो भइरहेको छ हेर्नु, यसो पिरो हुन्छ कि यार भनेको त पुरा मलाई के स्वाद त्यस्तो छ श्रीमती। ल साथीहरू
होइन पहिला धेरै पिरो खानुहुन्थ्यो, अनि अलिक कम भइरहेछ नि, दुईटा हालिदिएको, अनि यतिकोमा चाहिँ खासै पिरो होइन भनेर भन्यो।
केही छैन, पिरो भए पनि यसो अब मासु भन्ने चिज कहाँ छोडिन्छ र, सिकान गरेर पनि खाने चलन छ, मिठो पाए त। टक्क लाएर पहिले फर्स्ट शनिबार चाहिँ एउटा अघि आएको मेरो भदै सालो टक्क लाएर कुर्सीमा बसिरहेको थिएँ, बसेको थिएँ त। फेरि टक्क लाएर मेरो छोरी चाहिँ नाचिरहेको थियो है। अनि पहिले तरकारी पकाइरहेको थियो, मेरो डार्लिङले तरकारी पकाइरहेको थिएँ। आज त दिनभरिको थकान मेट्नलाई यसो दार्जिलिङ जिस्किनु पऱ्यो नि, 15 जुन त बस्नु भएन। के कसो साथीहरू, कमेन्ट गर्नु होला है तल इनबक्समा। खालिस के खालिस मासु पाकिरहेको छ असुजेर, कहिले जिब्रो टोक्ने कहिले घाउै बनाउने, त्यस्तो त भएन नि।